सर्पले ठुङ्यो भने तपाईँले विष झार्नुहुन्छ?
मैले विष झार्छु, यो मैले आफै सपनामा दिएको, सपनामा दिएको।
सपनामा दिएको। यो विष झार कतिजनाको तपाईँले चाहिँ सर्पले ठुङ्गेर चाहिँ विष झारिसक्नु भएको छ अहिले?
मैले त्यो 3 मिनटमा सारिहाल्छु।
3 मिनटमा।
अघि मैले एउटा घमण्ड पुरा गरेँ, मलाई साँपले पनि टोक्यो भने मेरो काल नै मर्दिनँ के। म त्यही खालको छ, त्यसले गर्दा जोगिनु पर्ने छ यो साल जस्तो लाग्छ मलाई। धेरै पानी छ,
भनेपछि बाजेको भनाइमा पोहोर परारको जस्तो त्यो असार 1 गतेले निकै विकराल रूप लिएको थियो होइन, बाढी पहिरो आएको थियो, हताहत भएको थियो, धेरै मान्छे त मार्यो होइन, सङ्खुवासभा ताप्लेजुङमा बगाएर लग्यो होइन, अनि यो पर मेलाम्ची नै पनि त्यसरी बगेर गयो।
सम्भावना त्यो छ,
त्यो खालको फेरि पनि आउँछ सम्भावना छ।
सम्भावना छ। एकै न एकै नासाले झरी नै पऱ्यो त्यो हुँदैन।
हजुर बाजे सेवारो नमस्कार।
सेवारो
बाजे बिहानै तपाईँ कता अहिले पसिनै पसिनासँग आइपुग्नु भयो है यहाँनिर?
आज त म त्यो दिदी बिहान के अरे यहाँ रोपेको बिरुवा दिदीबहिनीले नभ्याउने भयो, साह्रै मनले खायो, पिर खायो।
हजुर।
मैले आफै रोपेको चाहिँ एक दुईपल्ट गोड्नु उनीहरूले के सहयोग पुग्छ होला। आफैले रोपेको बिरुवा साह्रै मायालाई झोडले छपिगयो, त्यो हाम्रो बिरुवाभन्दा झोड लामो भयो,
हजुर हजुर।
6 फुटको झोड बढी गएको रहेछ झारी।
हजुर।
अनि त्यसले नै मनले नदिएन, निन्द्रामै उठेर चाहिँ एक दुई बोट चाहिँ गोड्छु भनेर गोड्नै आएको म।
अनि गोडेर आउनुभयो।
अलिअलि गोडेको गर्मी हद्द भयो।
ए अनि यो तल खोला खोला यसो हेर्दै हिँड्दै जानुहुन्थ्यो नि बाजे अघि?
अब यहाँबाट पस्नु मतलब त्यो अब उद्घाटन भएको छैन त्यो के अरे रक गार्डन, त्यहाँ पहिले कुरो त माछाहरू लगाएको छ।
रक गार्डन एसडिएस। हजुर।
हाम्रो लिम्बू भाषामा के अरे माछा भुरा घुमाउने मुन्दो भन्छ, त्यो मसिनो घुमाउने।
अँ अँ
अनि त्यो याद आउँछ। अनि त्यो तिनीहरू दर्शन गर्छु, त्यहाँ 3 ठाउँ 2 ठाउँ लाग्छ, त्यो आज त माथिल्लो पनि लगाएको रहेछ।
अँ अँ हजुर।
त्यसै कारण त्यो खोला खोला आएको त्यो माछा हेरेर।
अच्छा। अनि बाजे अहिले यो पछिल्लो समय अलिकति पानी परिकन पानी कतिको अहिले यो सिँचाइ गर्नु परेको छैन होइन, यो पानी लगातार परिरहेछ अहिले। अब धरानले खाने पानीको समस्या टहर्दै गएको त होला नि होइन बाजे?
अहिले मनसुनै आएको छैन,
छैन है?
आउनुपर्ने ढिलो मनसुन आउला। अब अहिले जो हिन्दू धर्ममा भन्छ त्यो हाम्रो पण्डितहरूले त्यो के भन्छ नि, तुलसी रोप्ने भूमिराज त 2 गते 3 गते खोइ हालत यो छ।
अँ हजुर हजुर।
त्यो दिन भुइँ के अरे पानी मूल फुटेन फुट्दैन।
भूमिराजमा।
त यसपालि भूमि के अरे पानी मूल नफुट्ला जस्तो छ।
ए
त्यो दिनदेखि फुट्यो भने 3 दिन त लगातार पर्नुपर्ने हो।
हजुर।
त 3 दिन लगातार पऱ्यो भने फेरि जोगिन गाह्रो पर्छ।
अँ
अब अहिले खण्डग्रस्त भन्छ नि एउटा शब्द, खण्डग्रस्त तरिकाले पानी पर्दैछ।
हजुर
अब हिजो अस्ति मात्रै त्यो सिक्किममा मान्छे के अरे पुरी मारेको निकालेको देखेछ मान्छेले, जग्गा जग्गामा त्यो गर्छन्।
हजुर। अँ
त्यो तरिकाले यहाँ पनि पानी पर्ने सम्भावना छ।
अँ हजुर।
हामी पनि जोगिनु पर्ने यत्रो महिना पानी नपरेको कारणले एकैचोटि खन होला जस्तो छ।
पोहोर पनि यसरी नै असार 1 गते पानी पऱ्यो नि बाजे, ताप्लेजुङ सङ्खुवासभा यो विभिन्न ठाउँतिर त्यो खोला बाढी पहिरोले लग्यो होइन, नेपालमा पनि त्यसरी विखण्डन मचायो।
यो ज्योतिषी, म ज्योतिषी त होइन, तर अलिअलि पात्रो हेर्छु कि त्यो खण्डग्रस्तको देख्छु कि त्यस्तै लेखिएको छ।
अँ
त्यसले गर्दा एकै ठाउँ ध्यान जान्छ, सबै ठाउँमा एकै नासे झरी परे राम्रो हुन्छ कि, तर एक ठाउँ खनाइदिने त्यसले त एक ठाउँ पानी भनेपछि बिगार्ने हो, त्यो अवस्थाको छ।
हजुर। बिगार गर्छ। हजुर। अँ
त्यसले गर्दा त्यसरी परिदिएपछि मूल पनि फुट्दैन,
पर्दैन।
त्यो खालको छ। त्यसले गर्दा जोगिनु पर्ने छ यो साल जस्तो लाग्छ मलाई। धेरै पानी छ,
भनेपछि बाजेको भनाइमा पोहोर परारको जस्तो त्यो असार 1 गतेले निकै विकराल रूप लिएको थियो होइन, बाढी पहिरो आएको थियो, हताहत भएको थियो, धेरै मान्छे त मार्यो होइन, सङ्खुवासभा ताप्लेजुङमा बगाएर लग्यो होइन, अनि यो पर मेलाम्ची नै पनि त्यसरी बगेर गयो।
सम्भावना त्यो छ,
त्यो खालको फेरि पनि आउँछ सम्भावना छ।
सम्भावना छ। एकै न एकै नासाले झरी नै पऱ्यो त्यो हुँदैन, मूल फुट्छ।
हजुर। अँ
यो खण्डग्रस्तमा त एक ठाउँ एकैचोटि के अरे एक घन्टामा थुपारिदिन्छ अनि त्यहाँ खराब खुरुक्कै लान्छ।
अँ। यो खण्डग्रस्त भनेको चाहिँ बाजे के त्यो एकै ठाउँ थुप्रिनुको कारण चाहिँ कसरी हो बाजे?
अब जस्तै यो मिसनमा छर्को खोलामा मात्रै पानी पऱ्यो, सेउतीमा पर्दैन, त्यसले खण्डग्रस्त भन्छ।
परेन। भनेपछि एकै
त्यो उहाँ पनि पर्नुपर्ने, यहीँ मात्रै थुपारिदियो नि त, त्यस्तो हो एकलौटी के सम्भावना त्यो छ।
एकलौटी भयो। कुलो काटेर लगेको जस्तो। हजुर।
अनि मनसुन राम्रो नआउला जस्तो छ, मनसुन राम्रो पहिले जस्तो आउँदैन नै, र पनि मूल फुट्नेसम्म आए राम्रो हुन्थ्यो।
हजुर। हजुर।
मूल फुट्नुको लागि 3 दिन 3 रात पानी चाहिन्छ, पर्नुपर्छ।
अँ। हजुर। अब यो भूमिराज अगाडि मूल फुट्छ कि फुट्दैन होला बाजे?
फुट्दैन, भूमिराज अगाडि फुट्दैन, आसानै चाहिँ भूमिराज हो।
अब है? है? अँ।
अब रहेको
पहिला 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 त भूमिराजको दिन भन्दा अगाडि मूल फुटिसक्थ्यो होइन बाजे?
पहिले फुट्थ्यो, अनि जेठे झरी भन्थ्यो।
अँ, अँ, अँ।
जेठे झरीले हामीले त त्यो जेठे झरी च्याउ उम्रिन्थ्यो क्या, त्यो मकै घोगा लागिराखेको हुन्थ्यो, झारी आउँथ्यो तल मुनि, त्यो झरी च्याउ खान्थ्यौँ, त्यो हरायो।
हजुर। उम्, अँ, अँ। हो।
त्यस्तो चिजहरू सबै सिस्टमहरू हराउँदै लाँदै यो परिवर्तन गरिसक्यो यो धरतीले, पृथ्वीले।
अब यो पृथ्वीको परिवर्तन आउनु, पृथ्वीमा हरेक किसिम भित्रिनु, पृथ्वीमै हरेक किसिमको रोग आउनु, यो कारण यो के हो बाजे अब?
यो पृथ्वीको उसको रितै हो, रितै हो र छ। किनभने पहिले पहिले पनि प्रलय ठुल्ठुलो के अरे आयो, देशान रोग जस्तो कोरोना जस्तोहरू इतिहासमा छ। अहिले मात्रै होइन, मान्छे हाम्रो पुर्खाहरू पहिलेदेखि बाँच्नु गाह्रै जिन्दगी गुजार्दै आएकोहरू छ। ठुल्ठुलो खतम भएको हाम्रै किराँतहरू राजा थिए।
उम्,
हाम्रै किराँत राजा कुखङमा येलेम्बरको 16 पुस्तामा कोरोना जस्तै जस्तै आएर सबै त्यो नेपाल खल्टामा खत्तम भएर एक दुईजना भएकोहरू कुखङ राजा खेदी पठाएर लासामा पुऱ्याएको इतिहास छ।
हजुर। उम्, हजुर।
लासामा भागेर बस्नुभयो चाइनासँग।
उम्, उम्,
अनि पछि लासाले खेदेपछि फेरि आएर येलेम्बरको स्थापना गरेको सियुगाङ भन्छ, मोरेहाङ पनि भन्छ उसको, सियुगाङ पनि भन्छ।
हजुर। उम्, अँ,
यस्तो इतिहास बोल्छ क्या। त्यस कारणले पहिले पनि आउँथ्यो। अब त्यो 90 सालको भूकम्पले धेरै मऱ्यो।
उम्,
मेरो आमा त 90 सालमा 9 वर्ष पुगेको थिएँ भन्थ्यो।
हजुर। अँ,
अब त्यति बेला धेरै मान्छे मऱ्यो। यस्तै रोग आउँथ्यो, हैजा, बिफरले मर्थ्यो।
उम्,
हाम्रो काठमाडौँ उपत्यकामा एक खेप हैजाले खत्तम भयो, एक खेप बिफरले खत्तम भयो, एक त्यसरी खत्तम भएको। अनि भूकम्पले पटक पटक खत्तम भएर नामै अहिले पाटन भन्छन्, त्यो पट्टाङ्गनी भने अहिले पाटन भयो क्या।
हजुर, हजुर। ए, पटाङ्गिनी भनेको चाहिँ
त्यसरी अब भूकम्पले एक के अरे पुरा भत्काइदियो, त्यहाँदेखि त्यो पाटन पट्टाङ्गिनीमा चौरमा बस्ती बसायो क्या, राज्य स्थापित गरेको।
ए, त्यो भएर पाटन भएको।
त्यो इतिहासहरू बोल्छ क्या।
ए अँ।
त्यसले गर्दा अहिले मात्रै होइन, हाम्रो मनुष्य उत्पत्तिदेखि रोगै रोग पिरै पिर पिरेर आएको।
यो पृथ्वी मनुष्य भएदेखि नै यसरी आइराखेको।
त्यसरी आउँछ। अब किनभने त्यो पहिले इतिहासले बोल्छ।
अँ, हजुर, हजुर।
अब त्यति बेला हामीभन्दा जेठोहरू के अरे त्यो बाघ भालु हात्तीहरू त उनीहरूसँग पनि लडाइँ गरेर बाँच्नुपर्ने होइन।
अँ, हजुर।
अब केही थिएन विकास, नाङ्गै आफैले उत्पादन गर्दै ल्याएको, उन्नति गर्दै ल्याएको यो कहानीहरू छ क्या।
थिएन। उम्, उम्। हजुर। हजुर।
अब त्यस कारणले पहिले त माङमा त्यो माङको त शक्ति थियो, उड्थ्यो।
अँ।
त्यो भगवान् हामी माने मनुष्य उडेको शक्ति हुनाको कारणले हात्ती पनि चढ्थ्यो, हात्तीले पनि मान्नु पर्यो, आजिङ्गारले पनि मान्नु बोक्नु पर्थ्यो।
अ, अँ।
शेरले, शेरमाथि हिँड्ने हाम्रो शक्ति थियो कि उड्ने।
अँ। अँ। हजुर।
पहिले पछि अब हामी मानसले चाहिँ फस्दै गयो पापमा, शक्ति यो जति पनि आध्यात्मिकमा हामी छोड्दै गयौँ।
हजुर।
त्यसले गर्दा हामी धेरै यो के अरे बुद्धिविहीन भयौँ।
अँ।
पहिले त उड्ने हो नि त, उड्ने शक्ति थियो।
हुँ। शक्ति थिएन।
हामीले हाम्रोमा छ, मसँग हिजो नै बोकेको थिएँ मैले पहिले राजा, त्यो उड्थ्यो।
अँ। ए।
सवाइए हाङ भन्छ, थोबा भन्छ, 8 भएमा कान्छो चाहिँ राजा भयो।
अँ। अँ। हो।
त यस्तो इतिहास छ नि। त्यति बेला उनीहरूको पिरहरू, दुःखहरू, बिमारीहरू त्यति बेला पनि थियो। हामीले हाम्रो मान्छे त्यति त्यहाँदेखि पहिले राजा, अनि अहिले हाम्रो पुर्खा पितृ भनेर मनाउँछ, त्यो हो वगङमा भन्छ। अब त्यो राजाको पानी मुनि पानीमा चिप्लेर मरेको वगङमा देउता भयो।
हजुर।
पोक्चाना भन्छ। अरूले सबै भुँडी बोकेर बच्चा गर्दा म पनि पार्छु भनेर छेपारोमा बोकेको त्यो गरौँ भएर फ्याँकेर पोक्चाना भयो। यस्तो इतिहासहरू छ। पहिले नै दुःख थियो, दुःख थियो।
दुःख थियो।
म यति हो कि मैले के गर्नुपर्ने भन्ने चाहिँ सोचिबस्थेछ। नयाँ नयाँ अहिले जो उनीहरूले जस्तो नयाँ नयाँ परिवर्तन गर्थेछ क्या। तपाईँ राजा भयो, अहिले के विकास गर्यो त्यो छ।
हजुर।
मैले त्यो इतिहास हिजो बोकेँ नि, त्यो सिर्जङ्गाले पहिले के अरे लिपि ल्याएको, भगवान्ले दिएको लिपि, त्यो लिपि माङले दिएको, हामीले बनाएको होइन।
हजुर। हजुर। हजुर।
अहिले किराँत लिपि पनि भन्छ मान्छेले, लिम्बू लिपि भन्छ, लिम्बूले चलायो, राईले राई लिपि भन्छन्, त होइन, त्यो माङ भगवान्को लिपि भगवान्ले दिएको।
माग।
यस्तोहरू घटना थुप्रो छ, थुप्रो थुप्रो छ।
थुप्रो छ।
त्यसले रोग व्याध त हुन्थ्यो हुन्थ्यो। अब त्यति बेला उनीहरूले त हाम्रो पुर्खाहरू घाँस काट के काम गर्दा साँपले टोक्थ्यो, साँपले टोक्थ्यो, साँपको विष कोही हो भने त्यो अनुसाधन गरेर साँप आफै के अरे अनुसाधन गर्थ्यो। पहिले त शक्ति हुँदाखेरि त्यो मन्तरले गर्ने साँप चाहिँ। अनि त्यो कृष्ण, त्यो हिन्दू धर्ममा पनि कृष्ण साँपमाथि सुतेको छ, त्यसो होइन नि, त्यति बेला शक्ति थियो नि।
हजुर।
त्यो नागराजाले त उसले के अरे हामीले मान्थ्यो, नागरानीले मान्थ्यो।
हो।
अनि त्यसको विष, त्यो विष झार्ने तरिका हुन्छ क्या, क्या मन्द हुन्छ त्यो, त्यो नागको विषै लाग्दैन, अन्त ठुङ्गेको केही त हुँदैन, अन्त हामीले त मार्ने ऊभन्दा ठुलो भयौँ नि।
हजुर, हजुर।
यसै कारणले अघि मैले एउटा घमण्ड कुरा गरेँ, मलाई साँपले पनि टोक्यो भने मेरो काल नै मर्दिनँ क्या, म त्यो एक खेप फुकिदिएँ भने त्यो त्यसको विषै खतम हुन्छ।
भनेपछि तपाईँ पनि भगवान् कृष्णले जस्तै तपाईँ पनि एउटा सर्पले ठुङ्यो भने तपाईँले विष झार्नुहुन्छ
मैले विष झार्छु, यो मैले आफै सपनामा दिएको हो, सपनामा दिएको।
सपनामा दिएको। यो विष झार कतिजनाको तपाईँले चाहिँ सर्पले ठुङ्गेर चाहिँ विष झारिसक्नु भएको छ अहिलेसम्म?
मैले त्यो 3 मिनटमा सारिहाल्छु।
3 मिनटमा। त्यो विष झार्दा चाहिँ त्यही झर्छ कि
त्यो बिरमस्यान मुर्कटा त अहिले एकखेप एकखेप मैले मन्त्र गर्ने फुकेन त्यो जलेरै मर्छ, मेरो छेउमा आउँदैन, आउँदैन।
है? आउँदैन।
उसले पर चिन्छ, पर चिन्छ, उनीहरूले चिन्छ।
वीरमसान पनि भाग्छ। चिन्छ है?
त्यो बक्सी भन्छ, त्यो भेदारी छेदारी पर चिन्छ।
है?
मेरो काल नै म मर्दिनँ त्यस्तो चाहिँ।
है? अनि बाजे यो
तर मैले त्यो धेरै धन्दा थिएँ त होला कि, तर म आमाले सिकाएको म बाटोमा हिँडिनँ, मन नै परेन।
हिँड्ने भएन है?
कहाँ बुढेसकालमा खन्द्राङ नाच्ने, अहिले त जमाना मान्दैन पनि।
मान्दैन।
त्यस कारणले म किराँत धर्ममा पढी वेदबाट पढ्छु के।
हजुर।
यताको मन्त्र पनि मलाई थाहा छ, त्यताको पनि थाहा छ। अनि मान्छेले भेट्ने बिगार्ने चाहिँ मैले वेद पाएको छुइनँ भन्छ कि, अनि बक्सी छ त्यो पनि छैन। के रहेछ भने हाम्रो बोजू देउता रिसियो भने त्यो रूप लिँदो रहेछ, उसले लगाइदिँदो रहेछ। बाजे देउता रिसियो भने उसले लगाइदिँदो रहेछ, स्याहे के पनि। त्यो बाजे देउता र बोजू देउता मान्यो भने कसैले के लाग्दैन।
यो माथिमा
अनि जस्तै चुम्नीमा पारुमा पार्वती र के महादेव भन्छ नि, यही दुईटा मान्नुपर्ने, यही दुईटामा छ।
पार महादेव भन्छ होइन? यही दुइटा हुन्छ।
मैले पाएको यता हाम्रो धामी झाँक्रीबाट पनि पाएको, उताबाट पनि किराँत धर्ममा लिखित रूपमा पनि मान्नुपर्ने त्यही नै हो, अपराध चाहिँ गर्नु मिल्दैन।
त्यही हो।
अनि खाना खाँदा चढाउँदा उसकै सम्झेर मात्रै खाने हो, केही लाग्दैन। मैले दुईटा चाहिँ मैले सपनामा पाएको, यो के मस्यान सस्यान उडाइदिने, जलाइदिने न्यु खोज्यो भने त्यसै त्यो छोराले पनि त्यसै छुनु हुँदैन। त्यसलाई त्यो जानेको छु, त्यो मन्त्र छ भने त्यो हात लाउनु हुँदैन, पाप हुन्छ।
ए
त्यो मुर्कोटै होस् भूतै होस्।
अँ,
अनि यो साँपको चाहिँ नाक क्या मूल नाकको विष झार्नुपर्छ, आफै झरिहाल्छ, कुनै साँपको पनि लाग्दैन।
अँ, हजुर। ए अझैसम्म बाजेले यो सर्पले टोकेको मान्छेहरूलाई कतिजनाले निको पार्नु भएको छ?
मैले पहिले त सानोमा पाएको, साथीहरू साँपले टोकेर पछारिन्थ्यो, रुन्थ्यो, मैले फुक्नु चाहिँ लाज लाग्थ्यो क्या
अँ,
हो।
अँ,
अनि अब मर्नुभन्दा पर म करले फुक्थेँ।
अँ, अँ,
त्यति बेलै चट्टे गरेर त्यति बेलै चट्टे हुन्छ, अलिक ढिलो भने अलिक ढिलो मात्रै निको हुन्छ।
अँ,
अनि म फुकी पनि दिन्छु, तपाईँ पनि लाउनु, डाक्टरमा पनि पठाउनुपर्छ।
अँ,
किनभने यो अब काल आयो भने त न्यु त नि, मरिगयो भने त परिन्छ, कारण त्यही कारणले मैले नचलाएको।
न्यु त परिन्छ हो। अँ, अँ, प्रमाण हुन्छ।
अहिले त डाक्टरको छ नि त, प्रमाण हुनु पऱ्यो नि, मेरोमा त प्रमाण हुँदैन।
अँ, अँ,
मैले अघि भने अब यो म 74 वर्ष पुगेँ, त्यति बेलाको मैले भनेको अहिले बोलेको हो।
अँ, अँ, हजुर।
कुकुरले टोकेर बौलिने मान्छे निको हुने
तपाईँले गर्दा त्यो पनि छ।
त्यो पनि छ। त्यस्तो त्यो चाहिँ धेरै धेरै गर्नुपर्ने हुन्छ।
त्यो रेबिज।
रुख हुन्छ, के अरे यहीँ छ, थुप्रै छ त्यो
अँ, अँ।
त्यो बुट्टी हुन्छ। अनि माटो उठाउनुपर्छ, माटो मन्त्रले उठाएर त्यही महादेव नै उठाउनु पर्ने हुन्छ।
हजुर। हजुर। अँ।
दुईवटा मन्त्र त्यो माटो उठाउनु पर्यो, महादेव उठाउनु पर्यो। अनि त्यो रुखको बक्रो कुटेर यो धरती माटो उठाएको र त्यो र 3वटा गोली दिनुपर्छ,
अँ। ए, अनि चट्टै हुन्छ।
3वटा गोली दिनुपर्छ। तर अब मान्दैन, के सर्टिफिकेट हुँदैन त्यो के अरे त्यस्तो छ।
हो, सर्टिफिकेट मान्यता दिँदैन।
मैले यो 3 चिज चाहिँ मलाई धन्दा छु त्यसरी
भनेपछि यो हजुरलाई चाहिँ सपनामा दिएको हो? के तपाईँको मम्मीले दियो कि सपनामा कसैले दियो?
सपनामा दिएको होइन, होइन, यो साँप र मुर्कुटाको त सपनामा आफै दिएको हो।
आफै दिएको।
अनि यो कुकुरको चाहिँ एउटा बुढाले मलाई सिकाएको, दबाई कुकुरहरू पालेको थिएँ जोडी, तिनीहरू त बाघ भइगयो, बाघले खाएको मासु दिएको नदिनु रहेछ को, त्यो जुठो चाहिँ बाघै हुन्, मूर्ख हुँदो रहेछ।
ए। हजुर। अँ, अँ। अँ, अँ।
अनि कुनै गाउँको कुकुरले पनि नसक्ने टोक्ने भएको।
अँ।
अनि त्यो दबाई मागेको, त्यो मामा थियो, माघ महिनामा गएको, भान्जा म अब मर्छु, तिमीले यो मन्त्र राख्नु, दबाई पनि देखाइदिनु।
अँ। अँ।
उसको बुहारीले दबाई ल्याइदियो।
अँ।
अनि त्यो मामाले चाहिँ मन्त्र लेखेर दिए।
अँ।
कुकुरको चाहिँ अलिक झन्झट छ।
अँ।
अनि त्यो कुकुर पाल्दाखेरि त्यो बाउला कुकुर बाउलेर आयो अरे, त्योसँग जुझे पनि सर्दैन त्यो दबाई दिइराख्यो भने, त्यस्तो सम्मान छ रोकथाम।
अँ। ए। अँ, रोक्छ।
अब यो कुकुरले टोकेको त्यो रुख पनि भुँडी बोक्छ, थाहा छ? बाँसमा बाँस पनि काँचो टोक्यो, त्यो पनि बच्चा टोक्छ, त्यति साह्रो डेन्जर
है।
त्यस्तो हुन्छ उसको विष।
कुकुरले टोक्यो।
सबैभन्दा टिटिनेस अनि कुकुरले टोक बाउला कुकुर, यो त महा डेन्जर। म्यादभित्र टिटिनेसको पनि लाग्यो भने लाग्यो, नभए चाहिँ धनुष काँड गर्छ, खुम्चिएर मान्छे मर्छ, खतरा कुकुरको आवाज।
मर्छ। अँ।
अनि टिटिनेससँग सावधान हुनु।
अनि
अनि कुकुरसँग पनि हिँड्दै गर्दा कसैको बाउला कुकुर अलग उसको धनी छैन, आफै लाउने, म्याद भएपछि लाग्दैन।
अँ। अँ। लाग्दैन।
तर त्यो मन्त्र हो, त्यो मैले भने नि मन्त्र दबाईले चाहिँ त्यो म्याद उम्केको पनि लाग्छ, त्यस्तो हो।
हजुर। ए।
त्यतिसम्म मैले ट्राई गरेको छु।
अँ।
अब सर्टिफिकेट बेगर त्यो हाम्रो त्यो हुँदैन नि त, मान्यता हुँदैन, त्यही कारणले म गर्दिनँ।
मान्यता हुँदैन, प्राथमिकता हुँदैन। जस गरिदिनुहोस् कसै भनेर आयो भने गर्नुहुन्छ होइन इमर्जेन्सीमा?
मन्त्र भनेको त्यसरी पाउँछ।
हजुर।
यो कुरोहरू मान्दैन, यो अब भौतिकवादहरू आध्यात्मिक जानुपर्ने हुन्छ।
अँ अँ। अँ अँ अँ।
कुरा यस्तो है, हामीले के भन्नु त यता के अरे मन्त्र तन्त्रमा गयो
कुरा मन्त्र तन्त्रमा।
विश्वास यो के अरे मान्छे हाम्रोमा एउटा कुरो मेरोबाट यहाँबाट सुझाव के, हाम्रो नास्तिक चाहिँ नभनोस् मान्छेहरू।
हजुर हो। अँ। अँ अँ।
धेरै मान्छेले नास्तिक भने नाश भनेको नसिने, त्यो नसिने कुनैले पनि सहायता दिँदैन परेको बेला।
अँ। हो हो।
यसरी हुन्छ, आध्यात्मिकमा मन्त्र हुन्छ, रोक्ने थुन्ने हुन्छ, तपाईँको चट्याङ रोक्ने हुन्छ, पानी झार्ने हुन्छ, पानी रोक्ने हुन्छ, आँधी रोक्ने हुन्छ, आँधी ल्याउने हुन्छ।
अँ। अँ।
मेरो स्वयं मेरो साइला बाजे त बाघ भएर अर्काको खसी चोरेर खाने।
अँ अँ। अँ अँ। अनि बाघ भएर स्वयं खाइदियो बाख्रा।
मेरो स्वयं मेरो साइला बाजे त्यस्तो थियो।
अँ। है। अनि त्यो चाहिँ कसरी त्यो उहाँले चाहिँ त्यो बाघ भएर चाहिँ अनि त्यो जाँदाखेरि अनि मान्छेले चाहिँ बाघ देख्थ्यो कि उहाँ चाहिँ आफै बाघै भएर बाघको लुगाएर लाएर जानुभएको?
अनि उसले अलिक दुई प्रकारको भन्छन्।
अँ।
मेरो बाजे त खरानी धस्ने रे के, खरानी पाङ्ग्रे बाघ हुन्थ्यो अरे।
अँ अँ। अँ।
कहाँ कहाँ कहानी यही हो, धरान, यो धरान गरेको छ नि। मेरो बाजेले धरान काटेकोले धरान भएको।
अँ। अँ अँ।
त्यो धरानको आरा काट्थ्यो अरे, जुवा खेल्थ्यो अरे, त्यो पेमेन्ट हुन्थ्यो, पैसा हारेपछि त्यो बाघ भएर खानु छैन जान्थ्यो अरे।
अँ। अँ। अनि बाघ चाहिँ त्यो खरानी धसेरै?
कि त मृगाहरू ल्याउँथ्यो अरे जङ्गलको, कि बनेर, कि अर्काकै पनि ल्याउँथ्यो अरे।
अँ अँ। अँ। अँ।
तर अपुताल भयो, त्यो नगर्ने काम रहेछ,
ए, त्यसरी गरेर।
अपुताल भयो।
अँ अँ अँ।
त्यस्तो छ।